नमस्ते नि, स्वागत छ। लास्ट टाइमदेखि नै हामीले यो क्युबेसिकको कन्ट्रोल स्टेटमेन्टको बारेमा केही कुराहरू सिकिरहेछौँ। कन्ट्रोल स्टेटमेन्टमा हामीले लास्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यो टाइप्स, यसको टाइप्स दुईवटा छ हामीसँग, एउटा ब्रान्चिङ अर्को लुपिङ। हामी यो ब्रान्चिङमा छौँ। ब्रान्चिङको यो इफ चार, हामी ब्रान्चिङमा हामीसँग पाँचवटा टाइप छ, एउटा if then, if then else, if then else if र सेलेक्ट केस र गो टु। ब्रान्चिङलाई क्युबेसिकमा दुईवटा भागमा डिभाइड गरिएको छ, एउटा कन्डिसनल छ, अर्को अनकन्डिसनल। गो टु चाहिँ हाम्रो अनकन्डिसनल छ भने चाहिँ बाँकी सबै चारवटा चाहिँ हाम्रो कन्डिसनलमा हालेको छ। ओके, यसको एक्जाम्पल हामीले लास्ट भिडियोमा पनि देखेको थियौँ। त्यो आज सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। मेरो च्यानलमा जानलाई चाहिँ हजुरले युट्युब स्ल्यास अशोक डङ्गोल हजुरले टाइप गरेर इन्टर गर्नुभयो भने चाहिँ युट्युबमा मेरो च्यानल आउँछ। ओके, मेरो युट्युब च्यानलमा चाहिँ यो यहाँनिर हजुरले सब्सक्राइब गरिदिनु होला प्लिज। त्यसले गर्दाखेरि मलाई नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँ समक्ष प्रस्तुत गर्न धेरै नै प्रोत्साहन गर्छ। यति भन्दै आज म तपाईँहरूलाई इफको चाहिँ एक्जाम्पल हामीले लास्ट भिडियोमा पनि गरेको थियो र त्यो एक्जाम्पललाई नै अलि विस्तृत रूपमा अर्को एक्जाम्पल म गर्न गइरहेको छु इफको, इफ केसको जुन चाहिँ हाम्रो ब्रान्चिङ छ, ब्रान्चिङको कन्डिसनलमा चाहिँ हाम्रो टाइप्समा चाहिँ हाम्रो इफ छ एउटा फर्स्ट नम्बरमा, त्यो गर्न गइरहेको छु। लास्ट भिडियोमा हामीले यसको एक्जाम्पलहरू गरेका थियौँ। एउटा अर्को एक्जाम्पल गरौँ यसको। हामीले लास्ट भिडियोमा यसको टाइप्सहरू यो इफको, इफ देनको मैले सबै एउटैमा गरेको थिएँ। ओके, त्यसको साथसाथै आज म अर्को यो इफको चाहिँ, इफको मात्र इफको चाहिँ हाम्रो टाइप वानमा चाहिँ कन्डिसनलको टाइप वानमा चाहिँ इफको एक्जाम्पल फेरि गराउन गइरहेको छु। ओके, आरइएम गरेर ओके एउटा त्यो हजुरले क्वेसन जे लेख्दा पनि हुन्छ। यसमा मैले एउटा कुनै एउटा मार्क्स इन्टर गरेर त्यो हजुर पास हो कि फेल भन्ने एउटा सानो एक्जाम्पल गराउन गइरहेको छु। ओके, त्यसको लागि मैले सिएलएस गरेँ, त्यस पछाडि input, okay enter your marks, marks भनेर एउटा मैले युजरसँग ओके एममा एउटा भ्यालु लिएँ मैले। एममा मैले एउटा कुनै भ्यालु लिएँ, एममा हाम्रो यो एम भनेको एउटा भ्यालु हो। त्यही गरेर मैले इफ यदि यो मार्क्स चाहिँ हाम्रो पास मार्क्स हाम्रो 40 गरौँ, ए ओके इक्वल्स टु 40सम्म आयो भने चाहिँ pass, then print okay you're pass भनेर मैले लेखेँ। यसलाई इन्ड if गरिदिएँ। ओके, यति मात्रै गरेर एकचोटि यसलाई रन, एउटा अर्को इन गरिदिएँ मैले, यसलाई रन गरेर हेरौँ, F5 गरेँ मैले। अहिले चाहिँ हामीले 40भन्दा धेरै आयो भने चाहिँ पास हुनुपर्छ। सपोज मैले 40 मात्रै राखेँ, अहिले यो पास हुनुपर्छ रिजल्टमा। ओके, यसलाई क्यान्सल गरेँ, फेरि एकचोटि F5 गरेर मैले फेरि रन गरेँ। यदि मैले 10 हालेँ भने चाहिँ यो आउटपुट केही पनि आएन। ओके, त्यसको लागि अर्को कोड लेखौँ मैले। यसपछि फेरि मैले यदि यो मार्क्समा चाहिँ 40भन्दा तल आयो भने चाहिँ, अघि केसमा 40सँग बराबर हुने गरेको थियो, अब यो 40भन्दा तल आयो भने केसमा चाहिँ प्रिन्ट ओके you're fail भनेर FAILE failed, okay end if, यो हामीले गर्नै पर्ने हुन्छ। इन्ड if चाहिँ हजुरले गर्दाखेरि राम्रो। ओके, यो गरेर मैले फेरि F5 गरिदिएँ। अब चाहिँ हामीले यो 40भन्दा तल हामीले प्रिन्ट मार्क्स हाल्यो भने पनि यो फेल आउँछ। जस्तै अघि नै मैले 10को थियो, इरर आएको थियो, अहिले you're fail. Okay, अर्को चेक गरौँ फेरि F5 गरेर। ओके, मैले 55 हालेँ भने चाहिँ you're pass. हामीसँग अहिले दुईवटा मात्रै कन्डिसन छ, एउटा यदि 40भन्दा धेरै आयो, 40 या 40भन्दा धेरै आयो भने चाहिँ केसमा के गर्ने, पास गर्ने। त्योभन्दा कम आयो भने, 40भन्दा कम आयो भने चाहिँ फेल गर्ने। ओके, यो चाहिँ हाम्रो जस्ट हाम्रो कन्डिसनलको ब्रान्चिङको फर्स्ट हाम्रो टाइप छ। इफको केसमा चाहिँ हामीले यो गरेको खासमा। ओके, अर्को भिडियोमा हामीले इफ एल्सको गर्ने छौँ। यो भिडियो चाहिँ यति छोड्दै म अर्को भिडियोमा आउने बाचा गर्दै हस्, धन्यवाद।